अहिले बिस्तारै खोलिदिइरहेछौँ, हामी पनि अहिले प्रोसेसिङमा छौँ, बिस्तारै बिस्तारै भइहाल्छ।
हामी टप फ्लोरमा छौँ, थर्ड फ्लोरमा। अनि कस्तो दामी भ्यू देखिरहेछ हाम्रो। अनि कहिले कसो छ, के कसो छ?
हाम्रो अफिस अहिले ओपनिङमा अलिक टाइम लाग्ला होइन।
हजुर।
अब हाम्रो फर्निचरहरूको कामहरू अझै बाँकी छन् अनि decoration।
Good morning, welcome back to my channel. अहिले चाहिँ बिहानको 7 बजिरहेछ। म फ्रेस भएर अनि कफी सफी खाएर अनि बसिरहेको छु। अनि अब एकछिन चाहिँ केही कामहरू छ, पेपर वर्क अनि केही डाटाहरू चाहिँ गर्नुपर्ने छ ल्यापटपमा, त्यो चाहिँ सकाएर अनि त्यसपछि चाहिँ खानासाना खाएर। आज हुन त मलाई कपाल पनि अलिक मिलाउनु पर्ने थियो, तर आज त बिहिबार छ, आज चाहिँ मिलाउन चाहिँ पाइँदैन, शुक्रबार भोलि चाहिँ मिलाउन पाउँछु। सो नुहाएर खानासाना खाएर अनि त्यसपछि साथीहरूसँग चाहिँ भेट्न जानुपर्छ। उनीहरू चाहिँ एउटा स्टार्टअप गरिरहेछन्, केही कम्पनी एजुकेसन कन्सल्टेन्सी। सो उनीहरूसँग चाहिँ भेट्न जानुपर्छ भानेश्वर। सो अब चाहिँ त्यो कामहरू सकाएर त्यसपछि बिस्तारै चाहिँ अब नुहाइ सुहाइ खाएर अनि त्यसपछि निस्किन्छु म बाहिरको लागि। So take care. So guys, म चाहिँ नुहाएर चाहिँ अब खानासाना खाएर अनि रेडी भएर त्यसपछि निस्किन्छु म। So let's have a lunch and then I'll go out. So guys, म चाहिँ रेडी भइसकेको छु अनि अब निस्किरहेको छु। मलाई एकछिन ब्याङ्कमा पनि केही कामहरू छ, एकछिन डकुमेन्ट्सहरू के केहरू बुझाउनु पर्ने छ मलाई, एकाउन्टको नयाँ एकाउन्ट खोल्दा थिएँ मैले। सो म चाहिँ अब निस्किरहेको छु। अब ब्याङ्कको काम पनि सकाएर अब कि त पहिला अब त साथीहरूसँग भेट्न जानुपर्छ, अनि त्यसपछि ब्याङ्कको काम एकछिन मात्र हो, आधा घन्टा जतिको काम हो। सो let's go, अब त्यहाँ गएर चाहिँ अब भेटौँ सबैजनासँग अनि कुराकानी गरौँ ल। Bye bye. म चाहिँ यहाँ अफिस आइसकेको छु साथीहरू। यही अफिस हो हाम्रो, यहाँ नयाँ अफिस खोल्ने। स्पेस त जरा लार्जै छ होइन, एकदम धेरै लार्ज स्पेस छ। यहाँ पनि के काम चलिरहेको छ। केटाहरू चाहिँ एकछिन तल बाहिर गएको छन्, केही साइन गराउनु पर्ने थियो तल। केटाहरू आइरहेछन् एकछिनमा। एकछिन यहाँ बसिरहेको, कि अफिस एक्लै छोड्न मिल्दैन, एकछिन त यहाँ बस्नु पऱ्यो। अब यो अफिसको मेन सिइओको हाम्रो दोस्तको क्याबिन। स्पेस त धेरै एकदम धेरै लार्ज छ, राम्रो छ होइन। Look at this look, background view होइन, सो नाइस। अब चाहिँ साथीहरूलाई आउन दिउँ, त्यसपछि कुराकानी गरौँ ल, के कसो चलिरहेछ होइन है त। सो गाइज, अब साथीहरू पनि आइसकेको छ अनि हाम्रो सिइओ अनि म्यानेजिङ डाइरेक्टर पनि यहीँ छ। अब उनीहरूसँग चाहिँ अब कुरा गर्नु पऱ्यो होइन, के कसो छ अनि के कसो कामहरू कहाँसम्म बढ्यो, के भयो होइन, उनीहरूसँग अब सोध्नु पऱ्यो। हाम्रो यहाँ एमडी सर हुनुहुन्छ, भन्नु के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो अफिसको ओपनिङ कहिले कसो छ, के कसो छ?
हजुर, हाम्रो अफिस अहिले ओपनिङमा अलिक टाइम लाग्ला होइन।
हजुर।
अब हाम्रो फर्निचरहरूको कामहरू अझै बाँकी छन् अनि डेकोरेसनमा काम बाँकी छन् अनि लाइटिङको पनि कामहरू बाँकी छ होइन। अब त्यो सबै सम्पन्न भएपछि मात्र हाम्रो ओपनिङ हुनेछन् होइन।
बिस्तारै बिस्तारै हुन्छन् सबै।
अलि थोरै टाइम लाग्यो, 10-15 दिन जति अझै टाइम लाग्ला होइन। अनि त्यसपछि हामीले काम गर्ने भनेको हामीले एब्रोड स्टडीको लागि काम गर्न स्टार्ट गरे हो। तपाईँहरूसँग विद्यार्थी छन्, तपाईँहरू आफै हुनुहुन्छन् भने आउनुहोला।
कोही जान चाहनुहुन्छ भने बाहिर मेडिकलको लागि नै जान चाहनुहुन्छ भने आउँदा हुन्छ
मेडिकल र जुन फ्याकल्टीमा पनि तपाईँलाई जाने इच्छा छ भने तपाईँहरू आउनुहोला हाम्रोमा होइन। हामी तपाईँको लागि सधैँ यहाँ उपलब्ध हुन्छौँ।
सेवामा।
ल
पछि सिइओ तर्फ चाहिँ लागौँ होइन हामी, अब उहाँसँग चाहिँ केही कुराकानी गरौँ के कसो छ अनि भन्नुहोस् तपाईँ।
अहिले बिस्तारै खोलिदिइरहेछौँ, हामी पनि अहिले प्रोसेसिङमा छौँ, बिस्तारै बिस्तारै भइहाल्छ, टाइम लाग्दैन होला, नेक्स्ट विकसम्म ओपनिङ हुन्छ। सबैलाई आमन्त्रण छ, आउनु होला, भिजिट गर्नु होला हामीसँग। कोही चाहिँ बाहिर जाने छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला, नम्बर उहाँसँग माग्दा हुन्छ, चाहे डाइरेक्ट अफिसमा भिजिट गर्दा पनि हुन्छ।
डिस्क्रिप्सनमा छ।
हामीले चाहिँ यहाँ म चाहिँ यहाँ एट्याच गरिदिइहाल्छु होइन, हाम्रो यहाँको कार्ड अनि नम्बरको सबै एट्याच गरिदिइहाल्छु। अनि अब काम चाहिँ कहाँसम्म के कसो पुगेछ लगभग त्यो भनिदिनु।
काम त अब अलमोस्ट 70 to 80% भनौँ न भइसकेको छ।
70% भएको छ होइन?
अब 10-20% मात्र बाँकी छ। त्यो नि छिटै हामी सघाउन लागेछौँ। जति छिटो हुन्छ त्यति छिटो हामी गरौँला।
ल ठिकै छ। त्यसो भए अब चाहिँ हामीहरू चाहिँ यता अब के कसो काममा चाहिँ वाइफाईको के आउँदै हुनुहुन्छ होइन सेटअप गर्न, अनि त्यो सबै अब हामी चाहिँ सेटअप गरेर अनि त्यसपछि हामी पनि निस्किन्छौँ होला होइन, किनकि लगभग यहाँको सबै कामहरू लगभग सकिसकेको छ हाम्रो होइन।
सेटअप गर्न त्यही मेरो भाइ।
अब त्यही वाइफाई सेटअप गरेर अनि त्यसपछि हामी पनि अरू एक दुईवटा काम छ बाहिरको, त्यो चिज सघाउन चाहिँ अब निस्किनुपर्छ यहाँबाट। वाइफाईको लागि नै हामीले वेट गरिरहेको छौँ। अब त्यो सकिसकेपछि त्यसपछि हामी निस्किउँला। यता अब के के डकुमेन्टको एकछिन के के बाँकी छ यहाँ गरिदिनुहुन्छ हाम्रो म्यानेजिङ डाइरेक्टर। अनि यता चाहिँ हाम्रो सिइओ पनि बिजी हुनुहुन्छ। सो अब चाहिँ वाइफाईको सेटअप चाहिँ अब के कसो हुन्छ त्यो चाहिँ म अरू देखाउँला होइन आएपछि। So stay connected.